ल आज चाहिँ हाम्रो आम्जो बित्नु भएको रहेछ कि, राति 1 बजी बित्नु भएको भन्छ होइन। हामी चाहिँ मलामी आएको अहिले, आमा र म। सबैहरू नमस्ते।
त्यही हो है, त्यही।
हजुर अँ मैले राम्रोसँग चिनेन नि मलामीको यहाँ। अनि आम्जोको चाहिँ इच्छा होला नि है यो गुम्बा घुम्ने भनेर। हजुर ए भित्र नपस्ने? ए ल गुम्बालाई चाहिँ दर्शन चाहिँ गरियो। अब यहाँबाट सब बसमा गाडीमा।
तिमी जेठै कान्छा रे?
म कान्छो हो नि।
त्यसो भएर तिमीहरू गयो।
बाबालाई।
मान्छे कहाँ?
ल हामी चाहिँ मामाको पछि पछि घाट जाने बाटो हामीलाई थाहा छैन। एकछिन त गएको हो मामा, म कहाँबाट घुस्ने हो थाहा छैन क्या। एकछिन त गएको हो तर कहाँबाट घुस्ने थाहा छैन।
कता गयो थाहा छैन। त्यो मामा छ नि।
आमा नि गोथानी हो। धुलो खाइन्छ पछाडि हिँड्यो भने। ल फाइनली हामी घाट आइसक्यो भाइ, घाट। यता केटा रगिने आइसकेको छ।
मलाई खिच्यो भन्छ, मलाई खिच्यो त्यहाँबाट,
हँ? म तपाईँलाई किन खिच्ने नि?
मलाई खिच्यो त।
म यहाँ यस्तो खिच्यो तपाईँलाई खिचेँ त। ए तपाईँ यहाँ क्यामेरामा परिरहेछ त। अँ।
भाइ। त्यो दाइको नाम के अरे? त्यो भुइँ साइकल भाइको नाम?
अमुल।
ए अमुल। मान्छेको थुप्रो है। तपाईँ चाहिँ के अरे उस होइन, तपाईँ के हो अरे रापु गाउँको
म रापुको सदस्य हो।
सदस्य मात्रै हो?
सदस्य हो।
तपाईँलाई एउटा पत्ता लिनु पर्ने नि।
सहसचिव हो।
ए सहसचिव हो। तपाईँले भात खाएन?
हेलो, सम्पूर्ण इष्टमित्रहरू, एकछिन यतातिर ध्यान आकर्षण गर्न चाहे तपाईहरुलाई। अब हामी यहाँ मौन धारण गर्नतर्फ गइरहेका छौँ। सम्पूर्ण इष्टमित्रहरू, तपाईहरू अलिकति नजिक नजिक आएर चाहिँ बसिदिनु होला है। अब मैले भनेको कुराहरू तपाईहरूले सुन्नुहुन्छ हुन्न, अलि टाढा भएकोले नसुन्नु होला। र आजका यस सब यात्रामा चाहिँ नि पाल्नुहुने धर्मगुरु लामा गुरुजीहरू, रापु तमु समाजका चाहिँ सदस्यज्यूहरू, भणाढिक सैनिक बस्ती ग्रुप नम्बर 2 का सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने महानुभावहरू, छर छिमेकी, शुभचिन्तक लगायत सम्पूर्ण इष्टमित्रहरू, आज हामी सबैलाई चाहिँ नि थाहा भएकै कुरा हो, पोखरा वडा नम्बर 29 भणाढिक सैनिक बस्ती ग्रुप नम्बर 2 निवासी एवं रापु तमु समाज पोखराको सदस्य हामीले दिदी पदम कुमारी गुरुङको पोखरा गैरपाटन स्थित फिस्टेल हस्पिटलमा उपचारको क्रममा मिति 2082 माघ 11 गते भन्नाले आज रात बिहान करिब 73 वर्षको चाहिँ उमेरमा स्वर्गवास हुनुभयो र उहाँको निधनले यस रापु तमु समाज पोखरा र सम्पूर्ण रापुवासी लगायत सैनिक बस्ती ग्रुप नम्बर 2 का चाहिँ सम्पूर्ण चाहिँ सदस्यज्यूहरू अत्यन्त मर्माहत स्तब्ध भएका छौँ। उहाँको आत्माले शान्ति पाओस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोक सन्तप्त परिवारजनमा हार्दिक गहिरो समवेदना व्यक्त गर्दछौँ। उहाँ केही वर्ष अगाडिदेखि नै अस्वस्थ हुनुहुन्थ्यो र अस्वस्थको कारण उहाँको दुवै घुट्नाको चाहिँ अपरेसन भएको हामीले चाहिँ जानकारी पाएकै हो। फेरि पनि उहाँ यताउता राम्रो नराम्रो कामहरूमा पनि सरिक हुनुहुन्थ्यो। समाजभित्रका, समाज बाहिरका आफ्नो इष्टमित्रहरूलाई चाहिँ नि भेटवार्ता चाहिँ नि उहाँले गर्नुहुन्थ्यो त्यस्तो अवस्थामा पनि। र केही पछिल्लो समयमा उहाँलाई चाहिँ नि उहाँको स्वास्थ्य अवस्था केही बिग्रँदै गयो र उहाँलाई फिस्टेल हस्पिटलमा भर्ना गराई उहाँको उपचार गराउँदै गर्दाखेरि र चाहिँ उहाँको स्वास्थ्य स्थिति अझै बिग्रिँदै जाँदाखेरि उहाँलाई चाहिँ भेन्टिलेटरमा राखेर आइसियु कक्षामा नै उहाँको चाहिँ उपचार भइरहेको थियो र स्वास्थ्य कर्मीहरूले उहाँलाई चाहिँ बचाउनको लागि धेरै कोसिस पनि गरेकै हो, नगरेको होइन। डाक्टरहरू पनि उहाँकै साथमा थियो, नर्सहरू, स्वास्थ्य कर्मीहरू सबै उनीहरूको साथमा थियो, फेरि पनि उहाँलाई चाहिँ बचाउन सक्नु भएन। र अन्तत उहाँ चाहिँ आज बेलुका करिब 1 बजेर 2 मिनट जाँदाखेरि उहाँ हामी सबैलाई चाहिँ छोडेर स्वर्गवास हुनुभयो। र उहाँको दुई छोराछोरी जुन विदेशमा हुनुहुन्थ्यो, छोरी हङकङबाट र चाहिँ छोरा सिङ्गापुरबाट हिजो बिहान मात्रै चाहिँ यहाँ आइपुगेको अवस्था हो। र आमालाई उहाँले चाहिँ सास त फेला पार्नुभयो, अब भेट त गर्नुभयो उहाँले, फेरि पनि उहाँलाई चाहिँ नि अब उहाँले चाहिँ नि बचाउन सक्नु भएन। र उहाँको बारेमा भन्नुपर्दा उहाँ साबिक रामजा देउराली गाउँ विकास समिति वडा नम्बर 4, हाल मोदी गाउँपालिका वडा नम्बर 7 रापु निवासी स्वर्गीय बाबा लालकाजी गुरुङ र स्वर्गीय आमा लक्ष्मी कुमारी गुरुङको जेठी छोरीको रूपमा चाहिँ नि जन्मनु भएको थियो। र आजभन्दा 73 वर्ष पहिला उहाँ जन्मनु भएको हो। र उहाँको कर्मघर पनि मोदी 7 रामजा रापु निवासी श्री दानबहादुर गुरुङ मेरो भेनाजु, उहाँसँग चाहिँ नि विवाह बन्धनमा चाहिँ नि बाँधिदिनु भएको हो। र यही पोखरा 29 सैनिक बस्तीमा ग्रुप नम्बर 2 को लामो समयसम्म पनि उहाँ आमा समूहको चाहिँ नि सदस्यताको भूमिका निभाउनु भएको हो। भने थुप्रै सामाजिक कामहरू चाहिँ नि उहाँ गर्दै आउनुभएको र उहाँ दिदी एउटा आफ्नो जीवनकालमा हाम्रो रापु गाउँमा एउटा प्राइमरी स्कुल छ, त्यो प्राइमरी स्कुलको पनि शिक्षिकाको भएर उहाँले चाहिँ नि शिक्षण प्रवाह गर्नुभएको एउटा महिला हुनुहुन्थ्यो। त्यस बेला उहाँको उमेरको आफ्नो सरहको दमदारीहरू कोही पढालेखा थिएनन्, फेरि पनि उहाँले चाहिँ नि आफ्नो शिक्षा योग्यताले भ्याएसम्म उहाँ प्राथमिक स्कुलमा गएर एउटा शिक्षिकाको भूमिका पनि उहाँ विद्यार्थीहरूलाई पनि पढाउनुहुन्थ्यो। एउटा बौद्धिक व्यक्तित्व भन्नु हामीले। र उहाँको पछाडि उहाँका एक श्रीमान, दुई छोरा, दुई बुहारी, एक छोरी र दुई नातिनी र तीन नातिनी रहेका छन्। र अब म उहाँको आत्माले चाहिँ नि शान्ति पाओस्, बौद्ध भगवानको चाहिँ नि काखमा बास होस् भन्नको लागि 1 मिनट मौन धारण गर्न गइरहेको छौँ। हजुरहरूले चाहिँ नि बालको टोपी लगाएको छ भने टोपी उतारिदिनु होला, आमा टोलीले पछाडि हटाइदिनु होला। म सुरु भन्छु र त्यस पछाडि चाहिँ नि आखिरीमा चाहिँ सकिएको चाहिँ नि घोषणा हुनेछ।
हुन्छ हुन्छ गर्नु
सुरु।
भएन।
धन्यवाद। र हाम्रो धर्म संस्कार अनुसार बितेको 3 दिन पछाडि हामीले सिमिकै भन्ने एउटा पितृकार्य गर्ने चलन छ। र सिमिकैको चाहिँ नि गर्ने मिति 2082 माघ 15 गते बुधबार, अब आउने बुधबार भनाढेक स्थित सैनिक बस्ती ग्रुप नम्बर 2 को चाहिँ समाजघरमा दिने कार्यक्रम रहेको छ। हजुरहरू ज जसको फुर्सद हुन्छ, ज जसको इच्छा हुन्छ उहाँहरू चाहिँ नि आइदिनु होला सिमिकैको चाहिँ पितृकार्यमा। र अन्तमा यो भनाढिक सैनिक बस्ती ग्रुप नम्बर 2 र भनाढिक निवासी रापुलेहरू त्यस्तै भाइ खलाकहरू उहाँ दिदीको चाहिँ पार्थिव शरीरलाई चाहिँ खरानी नहुन्जेलसम्म यहीँ बसिदिनु होला हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र श्रद्धाञ्जलीको लागि यसै मेकी कोने चेलीबेटी समूहका चाहिँ अध्यक्ष लगायत उहाँको पुरा टिमले फुलको गुच्छाले चाहिँ श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ। त्यस्तै गरी लेमटोर्मे चेलीबेटी समूहले पनि रित चढाएर चाहिँ नि श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ। र भन्दै यो श्रद्धाञ्जली कार्यक्रममा सबभन्दा पहिला घर परिवारले, त्यस पछाडि आमा समूहले र आखिरीमा चाहिँ नि बाबा समूहले भिडभाड नगरिकन चाहिँ नि लामबद्ध भएर चाहिँ श्रद्धाञ्जली अर्पण गरिदिनु होला। र म अब तपाईँहरूको माझमा एउटा मनोप्रेमी भन्न गइरहेको छु, मेरो सँगसँगमा तपाईँहरूले पनि भन्दै गर्नुहोला है। ओम मने पेमे होम, ओम मने पेमे होम, ओम मने पेमे होम। धन्यवाद।
སྟོབས་དང་བདག་གི་བསོད་ནམས་ཀྱི་སྟོབས་ལམ་གྱི་སྟོབས་དང་རིག་སྔགས་ཀྱི་སྟོབས་ཀྱིས་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའི་འཁོར་གྱི་དཀྱིལ་འཁོར་རྣམས་ལ་མཆོག་ཏུ་རྒྱ་ཆེ་བྱང་ཆུབ་སེམས་དཔའ་ཀུན་ཏུ་བཟང་པོ་སྤྱོད་པ་ལས་མངོན་པར་མཐོ་བའི་ཆོས་སྤྲིན་ཆེན་པོ་རབ་ཏུ་གྲུབ་གྱུར་ཅིག། ན་མོ་སརྦ་ཏ་ཐཱ་ག་ཏ། ན་མོ་སརྦ་བུདྡྷ་བོ་དྷི་ས་ཏྭ། ན་མོ་སརྦ་ཏེ་གོ་ག་ཏེ་ས་བར་ཨི་མ་ག་ག་ན་ཁམས་ས་མན་ཏ་སྭཱ་ཧཱ། ན་མོ་སརྦ་བུདྡྷ་བོ་དྷི་ས་ཏྭ། ན་སརྦ་ཏེ་གོ་ག་ཏེ་ས་བར་ན་ཨི་མ་ག་ག་ན་ཏ་སྭཱ་ཧཱ། ན་མོ་སརྦ་བུདྡྷ་བོ་དྷི་ས་ཏྭ། སརྦ་ཏེ་གོ་ག་ཏེ་ས་བར་ན་ཨི་མ་ག་ག་ན་ཁམས་སྭཱ་ཧཱ། ན་མོ་སརྦ་བུདྡྷ་བོ་དྷི་ས་ཏྭ། ན་སརྦ་ཏེ་གོ་ག་ས་བར་ན་ཨི་མ་ག་ག་ན་ས་མན་ཏ་སྭཱ་ཧཱ། ན་མོ་སརྦ་བུདྡྷ་བོ་དྷི་ས་ཏྭ། ན་སརྦ་ཏེ་ཨུདྒ་ཏེ་ས་བར་ན་ཨི་མ་ག་ག་ན་ཁམས་ས་མན་ཏ་སྭཱ་ཧཱ། ན་མོ་སརྦ་བུདྡྷ་བོ་དྷི་ས་ཏྭ། ན་སརྦ་ཏེ་ཨུདྒ་ཏེ་ས་བར་ན་ཨི་མ་ག་ག་ན་ཁམས་ས་མན་ཏ་སྭཱ་ཧཱ། ན་མོ་སརྦ་བུདྡྷ་བོ་དྷི་ས་ཏྭ། ན་སརྦ་ཏེ་ཨུདྒ་ཏེ་ས་བར་ན་ཨི་མ་ག་ག་ན་ས་མན་ཏ་སྭཱ་ཧཱ། འཇིག་རྟེན་ཁམས་ནི་དཔག་མེད་ཆོས་དབྱིངས་ཇི་སྙེད་ཡོད་པ་དང་། བདག་གིས་གུས་པས་བཤགས་པ་འདི། རྒྱལ་བ་སྲས་དང་བཅས་རྣམས། ན་མོ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨརྒྷཾ་པྲ་ཏཱིཙྪ་པུཥྤ་དང་། བདག་གིས་གུས་པས་བཤགས་པ་རྒྱལ་བ་སྲས་དང་བཅས་རྣམས་ཀྱིས། ན་མོ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཤབྡ་པྲ་ཏཱིཙྪ་པུཥྤ་མེ་ག་ས་མུ་དྲ་ས་བ་ར་ཎ་ས་མ། རྒྱལ་བ་དྲི་མ་མེད་ལ་ཕྱག་འཚལ་ལོ། གཏོར་མའི་སྟེང་དུ་ཨ་ལས་མཐིང་གའི་ཧཱུྃ་ལས་རྡོ་རྗེ་ཡེ་ཤེས་ཀྱི་རྒྱ་ཆེ་རྒྱ་མཚོ་ཆེ་བར་གྱུར། ཨོཾ་ཨཱཿཧཱུྃ། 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 དེ་ཉིད་བཅོམ་ལྡན་ཕྱག་བྱའི་འོད་ཟེར་གྱིས། བུ་གུ་དྲངས་ཏེ་གསོལ་བས་མཉེས་པར་གྱུར། ཨོཾ་ཨ་ཀ་ར་མ་གམ་སརྦ་དྷརྨ་ན་མ་དེ་ནི་བེ་ཨོཾ་ཨཱཿཧཱུྃ་ཕཊ་སྭཱ་ཧཱ། ཨོཾ་ཨ་ཀ་ར་མ་གམ་སརྦ་དྷརྨ་ན་མ་དེ་ནི་བེ་ཨོཾ་ཨཱཿཧཱུྃ་ཕཊ། ཨོཾ་ཨ་ཀ་ར་མ་གམ་སརྦ་དྷརྨ་ན་མ་དེ་ནི་བེ་ཨོཾ་ཨཱཿཧཱུྃ་ཕཊ་སྭཱ་ཧཱ། བདག་དང་སེམས་ཅན་ཐམས་ཅད།
परम्परा निमेश सर्वसत्व
ल त्यो दुई खेप तिन खेप हान्नु पर्ने भयो।
ओम वज्र पुष्पे ओम वज्र धुपे ओम वज्र अलगे ओम वज्र गेले ओम वज्र निधे ओम वज्र
त्यसको आउनु पर्छ परेन भने फोन गर्नु, अन्त आउनु पर्छ भने म भन्छु, आउनु परेन भने परेन भने।
आउनु त जसै पऱ्यो नि, लास्टमा मान्छे लानु पऱ्यो नि।
लास्टमा हाम्रै केटाहरू हुन्छ नि त, स्कुटर बाइकमा ल। पहिला एक ट्रिप चाहिँ लिएर जानु।
ཆོས ཁྱོད དང དུ སློབ དཔོན ཁྱོད ནི གོང སོ སོ ལ བྱང ཆུབ ཆེན པོ ཚུལ བསྟན པ དགོངས པ རྫོགས ནས དང།
བྱང་ཆུབ་སེམས་ཀྱང་བདག་ལ་སྩོལ། སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་ཏེ། སྐྱབས་ས་བདག་ཀྱང་བདག་ལ་སྩོལ། ཐར་པ་ཆེན་པོ་གྲོང་ཆེན་མཆོད་པ་དང་ནི་བཞུགས་སུ་གསོལ། གང་ཞིག་ཁྱོད་དང་མཐུན་པ་དེ། སློབ་དཔོན་ཁྱོད་ཉིད་དགོངས་སུ་གསོལ། བྱང་ཆུབ་ཆེན་པོ་ཚུལ་བསྟན་པ། མགོན་པོ་ཆེན་པོ་བདག་ཅག་ལ། བྱང་ཆུབ་སེམས་ཀྱང་བདག་ལ་སྩོལ། སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་ཏེ། སྐྱབས་ས་བདག་ཐར་པ་ཆེན་པོ་གྲོང་ཆེན་ཏེ། མགོན་པོ་བདག་ནི་བཞུགས་སུ་གསོལ། གང་ཞིག་ཁྱོད་དང་མཐུན་པ་དེ། སློབ་དཔོན་ཁྱོད་ཉིད་དགོངས་སུ། བྱང་ཆུབ་ཆེན་པོ་ཚུལ་བསྟན་པ། མགོན་པོ་ཁྱོད་ལ་བདག་ཅག་ལ། དམ་ཚིག་ཏིང་ངེ་བདག་ལ་སྩོལ། བྱང་ཆུབ་སེམས་ཀྱང་བདག་ལ། སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་ཏེ། སྐྱབས་ས་བདག་ཀྱང་བདག་ལ་སྩོལ། ཐར་པ་ཆེན་པོ་གྲོང་ཆེན་མགོན་པོ་བདག་ནི་བཞུགས་པར་གསོལ། བཛྲ་ཐེག་པ་ཆེན་པོ་ཁྱོད་ནི་ཚུལ་ཆེན་ནི་ཡིན་གྱི། ཆོ་ག་ནི་ཁྱེད་ཅག་རྫོགས་པའི་སངས་རྒྱས་གང་བྱོན་དང་། གང་དག་དེ་དག་མ་བྱོན་དང་། དེ་དག་ཀུན་གྱི་གསང་སྔགས་ཀྱི་ཆོ་ག་ཟབ་མོ་དེ་ཀུན་དཔའ་བོ་བཞག་སྟེ། ཐམས་ཅད་མཁྱེན་པ་ཚད་མེད་ངེས། མི་ཟད་པ་དཔའ་ཆེན་དང་རྒྱ་ནི་ཡིན་ཚུལ་དེ་བས་ཀུན་གྱི་བུ་ཡི་བློ་གྲོས་དེ་དགེ་བྱེད། དཀྱིལ་འཁོར་གྱི་དབུས་འདི་ན་བཅོམ་ལྡན་འདས་མི་འཁྲུགས་པ་བྱང་ཆུབ་སེམས་དཔའི་ཚོགས་དང་བཅས་ཏེ་བཞུགས་པའི་དྲུང་དུ་དཀོན་མཆོག་གསུམ་ལ་སྐྱབས་སུ་འགྲོ།
छेस्को बनाएको छ बनाएको छैन?
बनाएको थियो त अघि।
दाइ त्यो अघि बनाएको थियो नि छेस्को। हो त्यो दिनु नि
त्यो छेस्को ल्याउनुहोस् त, पहिला छेस्कोमा भिजाउँ।
कसले आगो लगाइदियो?
नमो भगवते अक्षोभ्य तथा गते अरहते सम्यक सम्बुद्धे ते कांगने कांगने रोतन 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 टाटन टाटन टाटियाने टाटिना सर्व कर्म परम निमे सर्व सतनि सर्व कर्म नमः सर्व तद बाबं कायं कारी सोहा मिल्गी दिदे देवा तम जेशिन गुरे सोहा छु डोगी ठुजे पे भाषा नाम डो जोने खाला ङे पा मिंगा वे ठुले जेला छाजोलो देशो डोगी ठुजे पा हेमा नाम डो जोंजे जे क्याशे युजे ढुदेन पा ठुले जेला ङे मिंगा हेमा नाम डो दाबा ये यंदे थमजे दादेन पा संगे थमजे छुदेन दो देबे डागी ठुगी हो। नमो भगवते अक्षोभ्य तथा गते अरहते सम्यक सम्बुद्धे ते तम कंगने कंगने रोतन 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 टाटन टाटन टाटियाना टाटियाना सर्व कर्म निमे सर्व सतनि सर्व पापं क्षयं करि सो मियगे दिपा दिपा गांगी ठेंगी देशेंगे गेजेंगे ला छरवा लामा रिंचे तबको दोर्जे जंशा पेला तोपते दोर्जे लांबो ठिरे मेला येशे थो दोर्जे मनपो दोर्जे दुदुर छाजा दोर्जे मिठे लाहो शुने छलो छवा पो येशे डुमे राजो तरा जिदे चमके मजर जम्बे याला छाजो लो किंगे मगे कोदो करा जोसंगी के ओला थोजे जेंगे ढोला छे चेने सेला छाजो लो चालो जेंगे नेचो तम्बा संगा रिंगा कुंगे ताबो जे लोडेंगे के छनम जंजे चंदे दोर्जे जिल्ला छाजो लो संगे टोपा दाजा भबे तवे दंत तेम्बा क्योंजे बे कोंजो तुमगे नेते चुडोगी तेम्बा युनि नेब्रा छाजो लोमे थोला कोदावा तवे शिंजे गोम्बे टोबंगी बजे बे फुशंवा क्योंजे के छाजो लो संगे संगे तुबिको दोर्जे जेम्बे मो कोजो संगे दबा लामा नमला छाजो लो छदा छुजे नेला जिने के मे ये के दोर्जे ला कुंगे पाले एक बे दोर्जे शबला छाजो लो।
ढिलो गर्यो लामाहरूले, ढिलो गर्यो।
ओम रूपा कम्मा गुण।
ए दुईटा दाजुभाइले एकै ठाउँमा सब दाजुभाइहरूले एउटामा टच गरे हुन्छ कि? लाइटर मैले पाल्नु पऱ्यो। हामीले गर्दाखेरि बाबु यस्तो गर्ने, झ्याप्प आउँछ।
ओम वज्र अमृत कुण्डले हन हन होम ओम स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्ध। तोंबे घाङले हुङले सेवे थप थोङ छेङी दाङ तेम्बे उ पद्मा दा रोगी बे धेला मेला कर्बो शाजे छाशे चिनसम्बा रबे थोरोशो चेयिङी उता तेन्रे जेबे छाग्या युङी छेङवा दा चिलो जेनबा मेचे तोंगी टिसिङ वे परवर ग्यो न्यामे दा काजो ला सल्वा देसो मिशो देसो खेनबा ला सल्वा कर्म कंस ला सुलवा देसो थोजे जे लांचुन गुंजे ला सुलवा निम्बा दे संगे गिनबा ला सुलवा देसो जिला जे खवे यंजे ला सुलवा जेजन दोर्जे यंजे ला सुलवा देसो थुमे दोर्जे गवा ला सुलवा देसो तामे यंजे संबो ला सुलवा छनमे मेगे संबो ला सुलवा देसो केना सुमे ला सुलवा थोजे सुमे ला सुलवा देसो निम्बा सुमे ला सुलवा देसो छिवा इंने सर्वरे जिगे शर्मा दिने लोबरे जिगे लब्जे जिगा बमे तोबरे जिगे मेता गिजे गेवरे जिगे लब्जे गिरे मेवे थोजे जे ला सुलवा चला मेवे टिले जे ला सुलवा देसो माशे मेवे जिला जे ला सुलवा थोदो देजिन के जेबा जे ला सुलवा देसो गेवा छड़ा गजा ला सुलवा कुंजे मेगे दोर्जे ला सुलवा देसो गेलवा कुंजे यांला ला सुलवा जोजो वांचो दोर्जे ला सुलवा देसो घरवा जिगे वांचो ला सुलवा गेलजन छे दोर्जे ला सुलवा देसो बलदे येशे गिंगो ला सुलवा देसो थुमे येशे दोर्जे ला पलजन छे गे दनब ला सुलवा देसो गेलवा जंजु दोर्जे ला सुलवा सिद्धे छे गे जुने ला सुलवा देसो जिजन दोर्जे ला सुलवा देसो मिमम छे गजा ला सुलवा कुमा गी जे ला सुलवा देसो गेलवा छे दोर्जे ला सुलवा जिजन लोटे थाये ला सुलवा देसो कुंदा खगे दोर्जे ला सुलवा देसो पेमा वांचो खेलवा ला सुलवा पदे खिचे वैसे ला सुलवा देसो रामजो रिपे दोर्जे ला सुलवा तेजे सवे लामा ला सुलवा देसो शिखन रुपे खेबा ला सुलवा राजे शिंगे तमा ला सुलवा देसो समझे रेवा ले देबा ला सुलवा देसो जे जवा बेने नेबा तेजा मा इसो ताबा खाना जुबे के ने सच्चे वे नालम दले जा दगे केसो के को दबा चुने थारा नुजे दवा जिगे शिंग जिजन दोर्जे यांजे सेंगे बाबा तेरे से ओजे शिदा कर वसे के शा रे बरे के निके के को दा दा के शबा इन मेजे बो ओजे बो जिबे छे तो बो ला सुलवा दे मेजे बो ओजे बो जिबे छे तो बो ला सुलवा मेजे बो ओजे बो जिबे छे तो बो ला सुलवा तेसो के के वा ताने शमजे दो रिसल लो मा गे मे बा गिजे जे लामा लगे बे बले लम्बे दमसे लाने जो बले लम्बे नम्र थरबला गिजे तमियो लोता मिङ चिजे ले प्रथम में गे नम्बे जे ला सुला जो बरो जो के वा को तो यदा ला धर्म चे के पाला लोंजे जिन सादा लगे युजे रबा दोर्जे छागे दो बा योर नो जो मियुल ग्युमे माता बे फोंबो दादा केजे कुंगा वज्र साधु ओम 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 वज्र साधु।
यो यो काटेर रहेछ नि त है।
त्यो घाउसाउ भए त काट्छ। गुरुङले टुप्पी कहिले राख्दैन, त्यो याद गर्नु पर्यो टोलीहरूले।
अस्तु ल, अस्ति पनि रेडी। हजुर चाहिँ हजुर ए पुछेर हालिदिने।